आजको यो महत्त्वपूर्ण कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। यहाँ उपस्थित भएका सम्पूर्ण बुद्धिजीवी, साहित्यकार, समाजसेवीहरूमा कृष्णपुर नगरपालिका वडा नम्बर 2 को यो सभाहालमा हाम्रो यो निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्णमा म हार्दिक स्वागत गर्न चाहन्छु र सर्वप्रथम यो उदय साहित्यिक समाजलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो ग्रामीण भेगमा यो नयाँ स्रष्टाहरूलाई हाम्रा ख्यातिप्राप्त लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँ देउडा कलाकार हुनुहुन्छ, देउडिया हुनुहुन्छ, त्यसै गरी कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, है, अरू सबै विभिन्न विधाका साहित्यकार हुनुहुन्छ। उहाँहरूसँग त्यो भेट्ने, एकअर्कासँग यो के भन्छन् आफ्ना तपाईँका गजलहरू अथवा विभिन्न सृजनाहरू वाचन गर्ने र विद्यार्थी भाइ बहिनीहरू जो साना साना भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका कला, उहाँहरूका गला, उहाँहरूका साहित्यहरू सुन्ने र तपाईँहरूले पनि केही सुनाउने र यो अन्तर्घातको टाइपको यो जो कार्यक्रम छ, यो महत्त्वपूर्ण कार्यक्रम निमित्त उदय साहित्यिक समाजलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यसको यहाँको हाम्रो साहित्यकार दिपेन्द्र पालजी सृजनजी आफैमा एक साहित्यकार, चर्चित व्यक्तित्व, प्रदेशको प्राज्ञिक क्षेत्रको के भन्छन् साहित्य क्षेत्रको प्राज्ञिक पुरस्कार प्राप्त भइसकेका व्यक्ति हो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो बबिता बहिनी हाम्रो कृष्णपुर 2बाट अहिले विभिन्न क्षेत्रमा नेपाल मात्र नभएर भारतसम्म पनि उहाँले आफ्नो साहित्य सिर्जना प्रस्तुत गर्नुभएको छ। उहाँ हाम्रो बहिनी, यहाँको विद्यार्थी, यो वडाको यो कृष्णपुरको सम्पत्ति होइन, कञ्चनपुरको सम्पत्ति, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। सँगै तपाईँहरूलाई म धेरै कुरा नभनिकन यो जो कार्यक्रम छ स्वस्फूर्त रूपमा आउनुभएको छ, करिब साहित्य क्षेत्रमा यति धेरै मान्छेको लगाव छ भन्ने पनि कार्यक्रम देखिएको छ होइन। यहाँ तपाईँको वाचन गर्नका निमित्त धेरै साना साना कविदेखि लिएर अरू विभिन्न जिल्लाबाट कविहरू भएको छ। तपाईँहरूका सबैका म सिर्जनाहरू सुन्ने प्रयास गर्नेछु र केही समय म बाहिर बसेँ, एकछिन एउटा कामले गर्दा बाहिर जानुपर्नेछ, त्यो पछि म तपाईँहरूसँगै दिनभरि बस्नेछु। यो बिचमा म धेरै कुरा नभनिकन यो वडा नम्बर 2 लाई आज साहित्यिक थलो बनाउनु भएको छ। यो आज यहाँको यो जो तपाईँहरूले रचनाहरू जो वाचन गर्नुहुन्छ हाम्रो मिडियाकर्मी साथीहरूले देश विदेशसम्म पुर्याउनु हुनेछ र यो मार्फत अब छिट्टै यो 2 नम्बर वडाकै आयोजनामा छिट्टै अन्तर्राष्ट्रिय लेभलको अघि नै रमेश सरले कुरा गर्नुभएको थियो, मेरो धेरै पटक हाम्रो दिपेन्द्र पाल सृजनशीलसँग कुरा भएको थियो। हामीले यस वर्षको बजेटमा करिब करिब अब पहाडतिरका केही पालिकाले आयोजना गर्नुभएको छ, अरू कञ्चनपुरका अरू पालिकाले गर्नुभएको छ। उहाँहरू हाम्रो यहाँको साहित्यकारहरू अन्यत्र गएर आफ्नो प्रस्तुति दिइरहनु भएको छ होइन। हुन त हामीले कला साहित्य क्षेत्रमा विभिन्न कार्यक्रम गरेकै छौँ, तर पनि एकपटक उहाँहरूको विशेष अनुरोधमा छिट्टै अब अनुकूल समय हेरेर अन्तर्राष्ट्रिय लेभलकै कवि सम्मेलन गर्ने तपाईँहरूका बिचमा मैले प्रतिबद्धता गर्न चाहेँ। र त्यो कार्यक्रममा आज मैले यो कसरी पनि मलाई यो ऊर्जा मिल्यो भने यो छोटो तयारी केही दिन अगाडि मात्रै बबिता बहिनी, हाम्रो दिपेन्द्र पाल सृजनशील लगायत हाम्रो प्रेमदत्त कलोनी सर हामी केही बसेका थियौँ। थोरै अलिअलि वडाले समन्वय गरिदिनु पर्यो भन्दाखेरि ल यति धेरै होइन भर्खरको हाम्रो भाइ बहिनीहरू अहिले यो डिजे गीतहरूमा रमाइरहेको जमानामा होइन, डिस्कोमा अनि तपाईँको डिजेमा रमाइरहेको बेलामा यसरी आफैले हामी हाम्रा साहित्य सिर्जनाहरू वाचन गर्छौँ भनेर जो एकदम दम तयार गर्नुभएको छ, मैले हेरिरहेको थिएँ। म अघि नै निर्धारित समयभन्दा केही समय अगाडि नै आएको थिएँ। हाम्रो चिफ सरसँग कुरा गर्दै गर्दा धेरै हाम्रो विद्यार्थी भाइ बहिनीहरू रिहर्सल गर्नुभएको थियो। म आफूले लेखेको कविताहरूलाई, गजलहरूलाई यसो साथीलाई सुनाउँदै होइन प्र्याक्टिस गराउनु भएको थियो। यसले थप मलाई ऊर्जा मिलेको छ र मलाई आशा पनि छ, भरोसा पनि छ। साहित्यसँगै यो क्षेत्रको पर्यटकीय क्षेत्रको विकास, खास गरी सिस्ने सिमसार क्षेत्रलाई प्रवर्धन गर्ने होइन, गढबजेला ताललाई प्रवर्धन गर्ने, यहाँको विजय साल सामुदायिक होमस्टेलाई प्रवर्धन गर्ने, यहाँको राणा थारूको होलीलाई तपाईँको प्रवर्धन गर्ने, चौधरी थारूको सकियालाई प्रवर्धन गर्ने, पहाडीको छलियालाई प्रवर्धन गर्ने, देउडालाई प्रवर्धन गर्ने र यहाँको कम्तीमा देश विदेशका सबै कवि कवयित्रीहरूलाई नेपाल भारत लगायत अरू जिल्लाका ख्यातिप्राप्त कविहरूलाई बोलाएर एक दिनभरि अथवा नाइट पनि हुने गरी कम्तीमा एउटा राम्रो कार्यक्रम गर्ने तपाईँहरूलाई पुनः प्रतिबद्धता गराउँदै त्यसका निमित्त छिट्टै बजेटिङ कार्यक्रम गरेर अथवा त्यसको लागि केही कार्यक्रम निमित्त बजेटको करिब मोटामोटी सरसल्लाह भएको छ, थोरै नीतिगत तरिकाले निर्णय गर्न बाँकी छ। त्यो विषय तपाईँहरूलाई जानकारी गराउँदै आजको यो कार्यक्रममा जति पनि आउनुभएको छ हाम्रो गेस्टहरू हो, तपाईँहरू हाम्रो अतिथि हो, तपाईँहरूलाई यहाँको बसाइ सुखमय होस्, तपाईँहरूको आजको बसाइ स्मरणीय होस्। हाम्रा यी साना साना यी भर्खरका यी सानसाना विद्यार्थी भाइ बहिनीहरू भोलि यो देशको मदन पुरस्कार प्राप्त गरून्, यो देशको उत्कृष्ट कवि बनुन्। यो देशका कविहरूले लेख्दाखेरि देशमा ठुल्ठुला परिवर्तन भएका छन्। अहिले पनि हामीले हेरिरहेका छौँ, अर्जुन पराजुलीका कविताहरू हेरिरहेका छौँ, सुनिरहेका छौँ, पढिरहेका छौँ है। सामान्य कवि भनेको सामान्य होइन, एउटा आन्दोलन हो, एउटा परिवर्तन हो, एउटा विकासको एउटा मेरुदण्ड पनि हो। हामी सरकारलाई, राज्यलाई, हामी जनप्रतिनिधिलाई घचघचाउने, जनताका आवाज उठाउने एउटा प्रतिपक्ष र एउटा सदनमा तपाईँको सांसदहरूले भूमिका खेले चाहिँ सडकबाट जनताका आवाज उठाउने एउटा प्रतिनिधि पनि भएको कारणले हाम्रा यी साहित्यकारहरू यो देशमा हामीलाई स्मरण हुनेछ कि हामीले यसरी उदय साहित्य समाजलाई तपाईँहरू छिट्टै विधिवत तरिकाले दर्ता गरिकन यो उदय साहित्य समाज सुरुवाती चरणमा उदय मावि एउटा भर्खर नव प्रतिभा, यसरी बुझ्नु होला। उदय भनेको नयाँ प्रतिभा, नव प्रतिभा हो। कसैको नाम मिल्ने पछि त्यो एउटा विद्यालयको मात्रै यो साहित्य समाज अथवा तिनको क्लब हो भन्ने नबुझ्नु होला। कहिले कहीँबाट सुरु हुन्छ, त्यो उदयबाट सुरु भयो। तर यो चाहिँ समग्र नव कलाकारहरूको, नव साहित्यकारहरूको, नयाँ सिर्जनाकारहरूको होइन, अब भर्खर जन्मिरहेका अथवा भर्खर प्र्याक्टिस गरिरहेकाहरूको एउटा यो साहित्य समाज भएको कारणले यसलाई सबैले यसलाई विधिवत तरिकाले यसलाई दर्ता प्रक्रिया अगाडि बढाएर छिट्टै यसैलाई बेस बनाएर हाम्रो अरू अरू सङ्घ संस्थालाई पनि जोडेर यहाँका पत्रकार साथीहरू, सबै बुद्धिजीवी, यहाँका राजनीतिक दलहरू, यहाँका सबै जनप्रतिनिधिलाई, सबैका वेशभूषा, कला साहित्यलाई समेटेर छिट्टै तपाईँहरूका बिचमा पुनः पुनः एउटा मिति तय गरेर तपाईँको कार्यक्रमको जानकारी गराउने तपाईँहरूलाई सूचना गराउँदै आज आउनुभएका जति पनि साहित्यकार हुनुहुन्छ तपाईँहरूले खोज्नु पनि नहुनुहोला, तपाईँहरूलाई आजैबाट तुरन्त निम्तो भयो। बाँकी अन्य साहित्यकारलाई पनि हामी खबर गर्नेछौँ भन्ने कुरा गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण साहित्यकारहरूलाई, सर्जकहरूलाई, गजलकारहरूलाई, गीतकारहरूलाई, देउडियाहरूलाई, सबै सबै खालका विभिन्न प्रतिभा भएका आदरणीय व्यक्तित्वहरूलाई पुनः पुनः कृष्णपुर नगरपालिका वडा नम्बर 2 को यो सभा हलमा आजको बिदाको दिन, यो एकदम गर्मी पनि एकदम राम्रो छ, बाहिर यो चिसोको समयमा राम्रो मौसम भएको छ। यो राम्रो मौसमलाई तपाईँका साहित्य सिर्जनाले अझ राम्रो बनाउनु होला भन्ने कुरा गर्दै यहाँ बसाइको क्रममा केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने म आफै वडा अध्यक्षको हिसाबले अभिभावकको जिम्मेवारी निभाउने छु र मैले गर्नुपर्ने सहयोग समन्वय गरेको छु। अझै तपाईँहरूलाई आवश्यक पर्ने सहयोग समन्वय हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो अन्य साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुनेछ। र तपाईँहरूका बिचबाट केही समयका लागि बिदा भएर पछि म तपाईँहरूकै बिचमा उपस्थित हुने जानकारी गराउँदै पुनः पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै स्पेसली अझ भने मैले बबिता बहिनी लगायत उहाँको टिम र सम्पूर्ण कृष्णपुर 2 साहित्यकारहरू, कृष्णपुर नगरपालिकाभरिका साहित्यकारहरू, छिमेकी लालझाडी गाउँपालिका लगायत कञ्चनपुरका सम्पूर्ण साहित्यकारहरू, त्यसै गरी सुदूरपश्चिममा बस्ने साहित्यकारलाई पुनः पुनः हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।